हेलो, नमस्ते गाइज। अहिले भने चाहिँ म चिकन पकाउँदैछु है, हेर्नुहोस् है। त्यो पनि एकदमै देशी प्रकारले पकाउँदैछु, हेर्दै जानुहोस् है आगोमा। वा, देख्दै मजा आउँदैछ। यहाँ देख्नुहुँदैछ पानीको सिजन, अनि यहाँ देशी कुखुरा पकाइ हुँदैछ हो। यो चाहिँ एकदमै मन्जुलाई एकदम यसको सुप खुवाउने मेरो इच्छा। अनि यहाँ एकदमै मैले पकाउँदैछु। एकदम यो नेचुरल ग्यास आगोमा यहाँ पकाउनुको मजै अर्कै छ, तपाईँहरूलाई थाहा छ। जति पनि देख्नु भएको छ नि, हेरिहाल्नुहोस्। यसरी कोही कोही बेला तपाईँलाई मौका पायो भने चाहिँ खानुहोस् क्या, यस्तो मजा आउँछ, यसको स्वादै अर्कै हुन्छ। के भन्छौ?
ठिकै हो। यो चाहिँ हाम्रो यताको कटेरो हो, मकै। यहाँ दाउरा छ। यस्तै हो गाउँले जीवन।
अब यो टाउको पनि मिठै हुन्छ क्या खानु। यो अब पोलेर मात्रै खानु त होइन, तर यसलाई अब अर्कै प्रकारले सुपमा हाल्नु मजा आउँछ। हेर्दै जानुहोस् है त, वाह वाह, साँच्ची नै टाउको चाहिँ अब खाउँला है मिलेर। यस, अब त काट्नुपट्टि जाउँ है, काटेर चाहिँ मजाले पकाउनुपट्टि जानुपर्छ। लु है, लु है, लु है, आज भने चाहिँ देशी कुखुरा मेरो तर्फबाट, त्यो पनि देशी प्रकारले यो आगोमा पकाएर यस्तो मिठो, के भन्नु र अब भन्नु पनि सक्दिनँ। अहिले नै यस्तो बास्ना आउँदैछ कि तपाईँहरूलाई पनि देख्दैखेरि खाउँ खाउँ लाग्दै होला है। अझै यो त भर्खर सुरुवात हो, हेर्दै जानुहोस् है। मेड बाई अविनाश प्रधान हो। तर पसिनै पसिना, किनभने यो आगोमा यस्तो धुवाँ आउँछ होइन, पसिना, घाम, एकदम घामभन्दा बेसी यसको राप आउँछ होइन। तर एकदम मजा आइरहेको छ, इन्जोय गरिरहेको छु। कोही कोही बेला यस्तो लाइफ पनि जिउनु मजा आउँछ क्या। मलाई अस्तिदेखि नै इच्छा लागिरहेको थियो, अनि आज पुरा भयो, एकदमै म खुसी छु।
केले खान्छ?
यहाँ छ। ए सबिना, सब्जी यहीँ छ। होइन, सबको ड्राई पनि निकालेको छु, ड्राई।
मासु माइराले।
खोइ त्यो उयो दिनु त।
के हो?
यो पङ्खा।
खोइ माइराको ठुलो उयो कहाँ गयो?
आम्बो। Leg piece. वाह।
कस्तो भयो नुन आप्पालाई हाल्नु ल अलिकति।
मन पर्यो? देखाउ त छेउमा। ओ, पर्खै। मेरो local dish, local chicken with soup made by Avinash Pradhan.
त्यो त ड्राई मासु, ड्राई निकालेको।
राख न अहिले। खाऊ, खाऊ।
कहाँ मैले
यो त भरेर राखेको त कालो पो हुन्छ है। के सिस्नो त? हो र?
बुढा र बुढी बसेर बेच्दै थियो नि, त्यही हो।
उतापट्टि।
तिनीहरूले
बुढा बुढी तिनीहरू।
यस्तो मासु
अस्तिको हप्ता त 50 रुपियाँ मुठा बेच्दै थियो। मिठो भएछ सिस्नो।
अस्तिको भात खाएको त?
भन्नु न आमा।
ल,
ल,
अलिक खानु नि।
बेसी हुन्छ होला जस्तो लाग्यो।
तिम्रो मजाले अगायो? मजाले अगायो?
Second trip.
Soup हालिदिनु है
देशी कुखुराको मासु भिन्दै होइन, अन्त त्यसको झोल भिन्दै, अन्त कर्जी मर्जी भिन्दै, तिनवटा आइटम हुन्छ क्या। माने कुखुरा चाहिँ हुनुपर्छ 2 किलो, 1.5 किलोको, अन्त एक छाकको लागि चाहिँ तिनवटा आइटम बनाउनु सक्छ हामीले क्या। त्यसको मजा अर्कै छ क्या अब।
एज you all know, कर्जी मर्जी के को लागि युज हुन्छ होइन। अन्त स्पेसल अलिकति ड्राई मिट निकाल्छ होइन, लास्टमा सुप टक्कै बनाएर चाहिँ खाँदाखेरिको मजै अर्कै छ। अनि म चाहिँ इन्जोय गर्दैछु। त्यो सेकेन्ड हामी त थप्ने सिस्टम हुन्छ क्या हाम्रोतिर चाहिँ।
मनी इन्जोय।
अनि एकदम थपेर खाँदैछु, माइराले पनि एकदम इन्जोय गर्दैछ। हेर्नुहोस् है, न हात हटाउनुहोस् न।
अझै।
हिजोदेखिको त्यो राम्रो त्यो बाटो पनि नखाएको, अन्त आज चाहिँ मजाले देशी खान पाउँदा चाहिँ त्यसको मजा अर्कै रहेछ।
माया गर्नु अरे हौ माइरालाई।
तपाईँ नै यसरी बनाएर खानुहोस् है, मजा आउँदो रहेछ। म त आफै कुक गर्नु मजा आउँछ कोही कोही बेला, किनभने आज कुक गरियो मजा आयो।
मात्रै भन्छु।
अझ हेर्दै जानुहोस् के के हुँदो रहेछ।
बाबा पुरा अल्छीले मलाई कराउँछ पो त।
गाइस, अहिले भने
ला अनि त्यो त्यत्रो 3 दिनको गरेको, 3-4 दिन गरेको पैसा गयो।
गयो, जानु पऱ्यो भने चाहिँ। Look at this.
समाउने। त्यही छ त।
छोड। ल है साथीहरू, यो चाहिँ हाम्रो सबिना बहिनीको घरमा हामीलाई बेलुकीको खानाको लागि इन्भाइट थियो। अन्त सबैजना हामी आएर यहाँ खाना खाँदैछौँ है। अनि अहिले चाहिँ सानो सानो भाइहरूले चाहिँ खाँदैछ भने हामी चाहिँ एकैछिनपछि खानेछौँ। रमाइलो हुँदैछ, मजा आएको जिन्दगी, रमाइलो छ जिन्दगी। हेर्दै जाउँ है।
हेरिदिउँ न पहिला ज्वाइँ बहिनी।
फुपू पनि
भने
प्रेम तोङ्बा आउनुहुन्न रे।
आउँदैन। यहाँ त भ्लग आइहाल्छ नि फेरि।
यो ल अब यसपालि
के खानु त?
बोलाएकै छैन आज।
सबिनाले अस्तिको रिस निकालेको र सुँगुर काट्दा नबोलाएर।
मासु
के नखाने? मासु त खानु अलिकति।
मासु झोल धेर खानु हुँदैन,
झोल पनि आज धेरै हालेको छुइनँ।
ग्रेभी हो नि त।
ल है, अहिले भन्थे अब हामी आफ्नो घरपट्टि लाग्नेछौँ, किनकि माइराको स्कुल लाग्ने बेला भयो। त्यसैले स्याटरडे सन्डे त्यो छुट्टीले गर्दा हामी यसरी आएका थियौँ भने अब चाहिँ हामी घर फर्किन्छौँ। लास्ट माइरा खेल्दैछ आफ्नो साथीहरूसँग। नखोल, अघि हात चेपेको थाहा छैन, बी केयरफुल। एकदमै चकचक अघि एकजना सानो नानीको हात चेप्यो। अब भन्थे म उसकै हात चेपेको अघि। अब चाहिँ हामी केही क्षणमै घरपट्टि जानेछौँ। हेर न, उनीहरूलाई आफ्नो आफ्नो धुनको छ हौ, तर यो लाइफ अर्कै छ, नानीहरूको लाइफ, यो गोल्डन लाइफ भन्छ नि। हामीले यसरी इन्जोय गर्थ्यौँ, उनले पनि इन्जोय गरिरहेको छ। ठिकै छ यो पलहरू। पोज देऊ, पोज अझै फेरि अब त कति दामी सिनहरू नि, आमा धानको शान्तिको बाटो, वाह। ल है, अब त हामी लागेकै, बाई बाई सबैलाई बाई, फेरि भेटौँला। माइरा मजा आइरहेको थियो होला, अब के गर्नु, अब यस्तै छ जिन्दगी। ओके बाई, हुन्छ, राम्ररी बस्नु, हुन्छ हुन्छ हुन्छ। ल है साथीभाइ, हामी चाहिँ अब लाग्यौँ है आफ्नो घरतर्फ। माइरा कस्तो लाग्यो त आजको दिन? ओके बाई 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 सबैलाई बाई।